धेरैको मनमा प्रश्न हुन्छ कि आध्यात्मिक व्यक्ति आफ्नो जीवनलाई कसरी बाँच्दछ, ऊ 24 घण्टा के गर्छ, कुन कुरालाई प्राथमिकता दिन्छ, के सोच्दछ, के कुरालाई मनमा धारण गर्छ, के काम गर्छ, कसरी गर्छ, कसरी बोल्छ, कसरी उठ्छ, कसरी हिँड्छ। भगवद् गीतामा अर्जुन पनि भगवान कृष्णलाई सोध्नुहुन्छ, स्थित प्रज्ञा सका भाषा समाधिस्थस्य केशव स्थितधि किम प्रभासेत किमासीत व्रजेत किम। भगवान, जो व्यक्ति स्थित प्रज्ञ छ ऊ कसरी हिँड्छ, कसरी बोल्छ, कसरी उठ्छ? त्यो त स्थित प्रज्ञको कुरा हो। त्यो व्यक्ति जो आफ्नो गन्तव्यमा पुगिसक्यो। भगवद् गीता अध्याय 2। तर जो व्यक्ति गन्तव्यमा लागेको छ ऊ निश्चित रूपमा गन्तव्यमा पुगिसकेको व्यक्तिभन्दा धेरै बढी मेहनत गर्नुपर्ने हुन्छ, किनभने ऊ मार्गमा छ। मार्गको गरिमा त्यतिखेर प्रष्ट हुन्छ जब मन्जिल भेटिन्छ। गन्तव्य नभेटिकन बाटोको केही पनि अर्थ छैन। त्यसकारणले अध्यात्मको साधकले आफूलाई केही गहिरा भावहरूमा, सूत्रहरूमा समावेश गर्नुपर्छ, आफ्नो जीवनमा ती कुराहरू ल्याउनुपर्छ। कसरी ल्याउने, के गर्ने, एउटा सानो उदाहरणबाट बुझौँ। हामी प्रयोग गर्छौँ नि अत्तरहरू, विभिन्न प्रकारका अत्तरहरू। त्यो अत्तर किन प्रयोग गर्छौँ? गन्ध त संसारभरि थुप्रो छन्, दुर्गन्ध पनि छन्, तर मान्छेलाई अत्तर किन मनपर्छ? त्यसको प्रक्रिया नै बडो प्यारो छ। हेर्नुहोस् त, मान्छेले के गर्छ, सर्वश्रेष्ठ फुलहरू जस्तो प्रकारको वासना चाहिएको हो, सुगन्ध चाहिएको हो, त्यस्तै प्रकारका फुलहरू बगैँचाबाट टिपेर लिन्छ। बगैँचामा त नाना भाँती फुलहरू हुन्छन्, ती सबै फुल त्यही अत्तर बन्न काम लाग्दैनन्। त्यो अत्तर बन्नको लागि त्यही प्रकारको फुल, त्यही प्रजातिको फुल आवश्यक हुन्छ। ती फुलहरू उसले आफ्नो बगैँचाबाट लिन्छ र फुललाई लिएर फुलको रूपमा त्यसलाई राख्दैन। फुललाई अब आफ्नो कारखानामा लगेर त्यसलाई प्रशोधन गर्छ, प्रोसेसिङ गर्छ। प्रोसेसिङ गर्दा के गर्छ? फुलको जुन मूल सुगन्ध हो त्यो सुगन्ध चाहिँ बचाउँछ, अरू सबै कुरो निकालेर फालिदिन्छ। त्यसमा भएका अरू भौतिक तत्त्वहरू, अरू विजातीय तत्त्व निकालेर फाल्छ र मात्र सुगन्ध बचाउँछ। त्यसपछि सुगन्ध सिसीमा हालेर बेच्छ, बाँड्छ। यही प्रक्रिया हो अध्यात्मको साधकको पनि, आध्यात्मिक व्यक्तिको। त सबभन्दा पहिलो जति पनि फुलहरू छन् संसारमा, ती फुलहरूमध्ये मलाई काम लाग्ने फुल चाहिँ छानेर रोजेर सङ्कलन गर्ने भाव, सङ्कलन गर्ने विधि, त्यसलाई सत्सङ्ग भनिन्छ। सत्सङ्ग भनेको के हो? सत्यको सङ्ग। यहाँ त सत्य असत्य सबै दौडिरहेको छ, यहाँ त सबै प्रकारका ज्ञानहरू उपलब्ध छन्। यहाँ तपाईँले यहाँ बम बनाउनु पर्यो भने पनि त्यो ज्ञान उपलब्ध छ, गोला बारुद बनाउनु पर्यो भने पनि त्यो ज्ञान उपलब्ध छ, हत्या हिंसा बलात्कार गर्नु पर्यो भने पनि त्यसको शास्त्र उपलब्ध छन्, गुरुहरू भेटिन्छन् त्यसको लागि पनि। र ईश्वरको परमानन्दमा हाम फाल्ने हो भने पनि गुरुहरू भेटिन्छन्। आफूले चिन्न सक्नुपर्छ, पारखी बन्नुपर्छ। सत्सङ्ग के हो? त्यो परख, त्यो विवेकले भरिएको हृदय, जहाँ मलाई चाहिने ज्ञान मात्रै म रोजौँ, त्यस्तै व्यक्तिको सङ्गत गरौँ, आफ्नो वरिपरि त्यस्तै प्रकारको वातावरणको निर्माण गरौँ, जहाँ अब त्यही मैले खोजेको ज्ञान मलाई आइराखोस्। अब मलाई एक प्रकारको अत्तर बनाउनु छ भने म त्यही प्रकारका फुलहरू रोप्छु बिस्तारै, र तिनै फुलका बोटहरूबाट पुष्पहरू, पत्रहरू सङ्कलित गर्न थाल्छु।
म अरू जम्मै किन रोप्छु अब? किन म समय खेर फाल्छु? नचाहिने कुरा किन रोप्छु म जीवनमा? सत्सङ्ग हो जीवनमा चाहिने कुरालाई रोज्ने, छान्ने र आफूमा समाहित गर्ने विधि। सत्सङ्ग दुई प्रकारका हुन्छन्। सत्सङ्ग यानि सत्यको सङ्ग। एउटा त बाहिर संसारमा पनि जसले सत्यको अनुभूति गर्यो उसँग उठबस गर्नु, उसका कुरा सुन्नु, त्यसलाई सत्सङ्ग भनिन्छ। सत्सङ्गको नाममा आज हजारौँ कुराहरू चल्छन्, ठिक छ, तर के बेठिक हो, के ठिक हो, के मलाई काम लाग्छ, के काम लाग्दैन, त्यो मैले खुट्याउन सक्नुपर्छ। सत्सङ्गको मूल अर्थ हुन्छ बाहिरी रूपमा, भित्री रूपमा अर्थ अर्कै हुन्छ। बाहिरी अर्थ हुन्छ सत्यमा जो प्रतिष्ठित छ त्यो व्यक्तिसँगको उठबस, त्यो व्यक्तिको सङ्गत गरौँ म अब, जो सत्यमा प्रतिष्ठित छ, जसको जीवनमा सत्यको प्रकाश छ, त्यो प्रकाशको आनन्द म पनि लिउँ। अब म बुझेको दियौँ, तर बलेका दियोहरूको सङ्गत गर्न थालौँ म। बलेको दियोको सङ्गत गर्दाखेरि बुझेको दियोमा पनि बल्ने प्यास जाग्न थाल्छ। अब बुझेकै बुझेका दियोहरूसँग सङ्गत गऱ्यो भने आफ्नो सम्भावना नै देखिँदैन। दियो त बल्नको लागि बनेको, त बुझेको दियोको मात्रै म सत्सङ्ग गरेँ भने, बुझेको दियोसँग मात्रै उठबस गरेँ, मेरा आफ्ना साथीभाइहरू, मेरा इष्टमित्रहरू र म जोसँग कुराकानी गर्छु, जोसँग म मित्रता गर्छु, जसलाई भेट्छु, ती व्यक्तिहरू सबै बुझेकै बुझेका दिया भए भने म बल्नुपर्छ भन्ने सोच पनि आउँदैन। बल्ने धपधपी बल्ने प्यास नै हृदयमा जाग्दैन। त्यसकारणले सत्सङ्गको पहिलो अर्थ हुन्छ म बलेका दियोहरूको माझमा आफूलाई राखौँ निरन्तर, तिनै व्यक्तिको सङ्गत गरौँ, तिनकै कुरा सुनौँ, त्यही उठबस गरौँ र त्यहाँबाट थाहा नपाई नपाई केही कुरा सिक्दै सिक्दै जाउँ। अब बुझेको दियो बलेको दियोको छेउछाउमा रह्यो भने तात्न पनि त थाल्छ नि अलि, त्यो ताप पनि त आउँछ नि, त्यो लोभ पनि त जन्मिन्छ, नयाँ लोभ। संसारको लोभ त सधैँ थियो, यो नयाँ प्रकारको लोभ जन्मिन्छ जुन लोभ सहायक हुन्छ। कुनै लोभ बाधक हुन्छन्, कुनै लोभ साधक हुन्छन्। संसारको लोभ बाधक हो, सत्सङ्गको लोभ साधक हो। त्यसकारणले सत्सङ्गको एउटा अर्थ हुन्छ कि बलेको दियोको वरिपरि मेरो जीवनको कहानी म रचौँ, एउटा यस्तो वातावरण बनाऊँ, अङ्ग्रेजीमा जुनलाई मिल्यु भनिन्छ, त्यो मिल्युको निर्माण गरौँ म, आबहावाको निर्माण गरौँ। मेरो घरमा पनि त्यस्तै गरौँ म, मेरो खाने पिउने सुत्ने उठ्ने सबै ठाउँमा सत्सङ्गको छाप होस्, त्यस्तो बनाऊँ। सत्सङ्ग शब्दको दोस्रो अर्थ हुन्छ सत्य जहाँ छ त्यसैसँग गएर बसौँ। असली सत्य त मभित्र छ, मेरो आत्मगुफामा छ सत्य, र त्यहाँ गएर म बस्नु त्यो पनि सत्सङ्ग। आफूसँग आफ्नो गहिराईमा रहनु, आफूसँग गहिरो संवाद गर्नु, त्यो पनि सत्सङ्ग। सत्सङ्गले एउटा वातावरणको निर्माण गर्छ। अब सत्सङ्गले के गर्छ? त्यो त्यही प्रकारका फुलहरू छानेर ल्याउने व्यवस्था मिलाउँछ। अब म काम नलाग्ने फुल ल्याउँदै ल्याउँदिनँ, किन मेरो अत्तरमा विजातीय फुल हाल्छु? मलाई जुन प्रकारको सुगन्ध बनाउनु छ त्यही प्रकारको फुल हाल्छु म। अब किन म बेकार काम गरेर बस्छु जीवनमा? किनभने समय छोटो छ। म अत्यन्तै सारको काम मात्रै गर्छु, मुख्य मुख्य काम गर्छु म, अरू गर्दिनँ। यो सत्सङ्ग। सत्सङ्गले त्यही प्रकारका फुलहरू सङ्कलित गर्यो, तर फुल सङ्कलित गरेर मात्रै जीवन बन्दैन। धेरै व्यक्तिहरू जीवनभर सत्सङ्ग त गर्छन् तर साधना गर्दैनन्। सत्सङ्ग गरेपछि त साधना त प्रारम्भ हुनु पर्यो। साधना नै भएन भने त फुल त मैले टिपिराखेँ, सत्सङ्ग त गरेँ, तर त्यसलाई प्रशोधनै गरिनँ, मैले अत्तर नै बनाइनँ भने अब फुलै फुलको माझमा, कुहिएका फुलको माझमा कति दिन बसौँ म? र रमाइलो के छ भने फुलै फुलका पत्रहरू मेरो वरिपरि भए भने, अत्यन्तै सुगन्धित भए पनि बिस्तारै महादुर्गन्ध दिन थाल्छन् तिनले। त्यसकारणले हामी जीवनभर खालि सत्सङ्ग सत्सङ्ग भनेर लागेका छौँ, तर जीवन दुर्गन्धित भइसकेको छ। किनभने सुरुमा टिप्दाखेरि त ताजा थिए ती फुलहरू, सुगन्धित पनि थिए, तर आज त साह्रै प्रदूषण छ, जताततै रोगको घर भइसके, मेरै मनलाई बोझिल बनाइसके। तिनलाई प्रशोधन गर्नु पर्यो। साधना के हो? प्रशोधन गर्नु हो, फुललाई प्रशोधन गर्नु हो। र साधना कसले दिन्छ? जो सत्यमा प्रतिष्ठित भयो उसैले दिएको साधना विधि मात्रै काम लाग्छ, किन उसले बाटो देखेको छ, पुगेको छ, जानेको छ। उसले दिएको साधना मात्रै मलाई काम लाग्छ, अरू साधनाले त मलाई कहाँ पुर्याउँछन् के थाहा। मलाई जुन गन्तव्यमा पुग्नु छ त्यहाँको ठेगाना जानेको, देखेको, पुगेको र मलाई पनि पुर्याउन सक्ने मान्छे मलाई चाहिन्छ। त्यसैलाई सद्गुरु भनिन्छ। त्यसकारणले सत्सङ्गले सद्गुरु खोज्छ। भजगोविन्दममा जगद्गुरु आदि शङ्कराचार्य भन्नुहुन्छ, सत्सङ्गत्वे निसङ्गत्वम, निसङ्गत्वे निर्मोहत्वम, निर्मोहत्वे निश्चल तत्वम, निश्चल तत्वे जीवन मुक्ति। सत्सङ्गबाट बिस्तारै मोहको नाश हुन्छ। मोहको नाश पहिले त निसङ्ग हुन्छ, म गलत कुराको सङ्गत गर्न छोड्दिनँ, त्यसपछि मोहको नाश हुन्छ। मोहको नाश भइसकेपछि निश्चल तत्त्व चिन्न थालिन्छ। अहिले त हजारौँ फुलहरूको माझमा म हराएको छु, मलाई काम लाग्ने फुल मैले छानेकै छैन। जे मन लाग्यो त्यही गरेको छु, जुन मन लाग्यो त्यही किताब पढिदिएको छु, जुन मन लाग्यो त्यही युट्युब हेरेको छु, टेलिभिजन हेरेको छु, जसको पनि कुरा सुनेको छु। मेरो मस्तिष्क आफ्नो सुन्दर मनुष्यको मस्तिष्क हो कि फोहोर फाल्ने कन्टेनर हो? त्यो त मैले विचार गर्नु पर्यो नि। त्यही भएर आदि शङ्कराचार्यजी भन्नुहुन्छ कि हेर, निसङ्ग हुने प्रकारको सत्सङ्ग गर, र निसङ्गले निर्मोह ल्याउँछ, मोह टुट्छ, ज्ञान टुट्छ कुनै दिन, अनि निश्चल तत्त्वतिर तिमी यात्रा गर्छौ। निश्चल तत्त्वतिर यात्रा गरेपछि तिम्रो जीवनको उद्देश्य पुरा हुन्छ। जीवनको उद्देश्य हो दुःखबाट मुक्ति, सुखमा प्रतिष्ठा, आनन्दमा प्रतिष्ठा, यो जीवनको लक्ष्य हो। साधनामा हामी ठिक त्यो आफूले चाहिएका, आफूले खोजेको वासना दिन सक्ने फुलहरूलाई प्रशोधन गरेर तयार गरे चाहिँ मलाई ठिक मेरो सद्गुरुले दिएका विधिहरूमा आफूलाई डुबाउन थाल्छु। म आफैलाई कारखाना बनाउन थाल्छु। अब अत्तर उत्पादन गर्ने कारखाना म आफै हुँ, बाहिर कहीँ छैन, किनभने यो त जीवनको फुल हो र जीवनको सुगन्ध हो। म आफै कारखाना बन्नु छ, म आफै माली बन्नु छ, म आफैले फुल टिप्नु छ, फुलको पारखी पनि बन्नु छ, म आफै प्रशोधन गर्नु छ, त्यसपछि आफै अत्तरको पारखी पनि बन्नु छ, आफै सिसीमा हालेर मनुष्यको माझमा पनि पुर्याउनु छ। त्यस्तो प्यारो प्रक्रिया हो यो जीवन। तिनै साधना विधि म निरन्तर गरौँ। हामी जीवनमा धेरै कुरा गर्छौँ तर साधना चाहिँ गर्दैनौँ। फुल त टिपेर राखेँ तर प्रशोधन गरिनँ। अलि दिनमा त्यही कुराले दुर्गन्ध दिन्छ। विचार गर्नु, जतिसुकै प्यारो ज्ञान किन नहोस्, सर्वश्रेष्ठ ज्ञान पनि ज्ञान मात्रै भयो भने त्यसको केही पनि अर्थ छैन। त्यसलाई मैले साधनाको प्रक्रियाद्वारा मेरो प्राण बनाउनुपर्छ। भोजन त छ, खाएर मात्रै हुँदैन, पचाएर, त्यसलाई पचाएर भोजन गरेपछि पनि भोजनलाई पचाएर त्यसलाई मैले आफूलाई चाहिने पोषण बनाउनुपर्छ, रगत बनाउनुपर्छ, मांस मज्जा बनाउनुपर्छ त्यसलाई। साधना बिना ज्ञान कुहिन्छ। र आज यो पृथ्वी अज्ञानले दुखी छैन, बढी ज्ञानले दुखी छ। हाम्रो समस्या अज्ञान होइन, हाम्रो समस्या बढी ज्ञान हो। पृथ्वीको समस्या भोजनको अभाव होइन, बढी खानु हो। रोगको कारण बढी खानु हो। ज्ञान पनि हामीले बढी खायौँ, भएभरका शास्त्र ठेली इत्यादि सब पढ्यौँ, सब हेऱ्यौँ, सबको कुरा सुन्यौँ, अब आफै झुकियौँ, के गर्ने? त्यो जम्मै बोझ भयो, टाउको भारी भयो। त्यसले अरूलाई सुनाउन बाहेक केही पनि काम लागेन। र जुन ज्ञान अरूलाई सुनाउन मात्रै काम लाग्छ नि, त्यो ज्ञान उधारो ज्ञान हो, नक्कली हो। त्यो मेरो जीवनको अङ्ग बन्न सक्दैन। पहिले म त्यसलाई पचाउँ, आफ्नो जीवनको अङ्ग बनाऊँ। ठिक छ, भगवान् कृष्णले दिनुभएको, भगवान् शिवले दिनुभएको वेद पुराणबाट, कुरानबाट, बाइबलबाट आयो होला, बडो ठिक छ, तर मेरो हो कि होइन त्यो? अहिलेसम्म त जसले दियो उसैको हो, मेरो होइन। मेरो त मैले बनाउनु पर्छ। साधनाले त्यो ज्ञानलाई मेरो आफ्नो बनाउँछ। साधनाले ज्ञानलाई आन्तरिकीकरण गर्छ, इन्टर्नलाइजेसन गर्छ। अब बल्ल म काम लाग्ने हुन्छु, किनभने मसँग ज्ञान हुन्छ, सूचना होइन। मसँग नलेज हुन्छ, विजडम हुन्छ, इन्फर्मेसन होइन। मैले पढेको, लेखेको, देखेको, सुनेको सबै सूचना मात्रै हो, ज्ञान केही पनि होइन। त्यसलाई ज्ञान भन्दै भन्दैन अध्यात्मले, त्यसलाई अविद्या भन्छ। विद्या त भित्रबाट जन्मिन्छ, विद्या त मैले पचाएर जन्माउनुपर्छ त्यहाँबाट। त पहिलो भाव, पहिलो आयाम सत्सङ्गको, दोस्रो आयाम साधनाको। सत्सङ्ग गरेँ, साधना गरेन, फुल त टिपेँ, प्रशोधन गरिनँ। तर प्रशोधन गरेर मात्रै पुग्दैन, तेस्रो चरण पनि मैले उठाउन थाल्नुपर्छ। तेस्रो चरण हो सेवाको। आध्यात्मिक व्यक्तिको एउटै परिचय हुन्छ कि ऊ निरन्तर सेवारत हुन्छ। यदि मेरो हृदयमा सेवा गर्ने भाव छैन, म प्रेमले भरिएको छैन भने म झुठो आस्तिक हुँ। आध्यात्मिकताको खोल ओढेको हिंस्रक व्यक्ति हुँ म। त्यही पुरानो लोभी त्यहीँभित्र बसेको छ, मात्र खालि के गर्यो, पहिले स्यालको खोल थियो, अब स्यालको खोल नभएर मृगको खोल ओढेको छ या बाघको खोल ओढेको छ। अब खोल ओढेर के गर्ने? गहिरो साधनाले जीवनमा स्वतः र अनिवार्यतः प्रेम जन्माउँछ। यदि साधनाले प्रेम जन्माएन भने साधना गलत भयो भन्ने बुझे हुन्छ। प्रेम अनिवार्य रूपमा जन्मिन्छ, किनभने साधना यानि ध्यान, ध्यानको परिणाम प्रेम हुन्छ। ध्यानको परिणाम प्रेम भएन भने ध्यान गर्न जान्दै जानेन भन्ने बुझे हुन्छ। प्रेम जन्मिन्छ, सबैप्रति प्रेम जन्मिन्छ, त्यो आफै जन्मिन्छ। साधना पद्धति ठिक भयो, सत्सङ्ग ठिक भयो भने अनिवार्य रूपमा त्यसको परिणाम हो प्रेम। हृदय प्रेमले भरिन्छ। लिने भाव सकिन्छ, दिने भाव प्रारम्भ हुन्छ। दिने भाव प्रारम्भ हुन्छ र दिने वस्तु पनि मसँग हुन्छ, किनभने सत्सङ्ग र साधनाले म पाकेको हुन्छु, दिन सक्ने हुन्छु। अब मैले पढेका, लेखेका, सुनेका तिनै सूचनाको आदान प्रदान गर्दिनँ। म सूचनाको व्यापारी हुन्न। अब म वास्तवमा सेवा गर्न लायक व्यक्ति हुन्छु, किन मसँग पहिलो पटक दिने केही कुरा हुन्छ। अहिले त म सेवा गर्नु भने पनि के दिउँ भन्ने बडो झन्झट छ, दिउँ त दिउँ के? त्यसो त सेवा जहिले पनि प्रारम्भ गर्न सकिन्छ। अरूको जीवनमा सुख पुर्याउनु नै सेवा हो। सबैलाई सुख पुर्याउने भाव प्रेम हो, कर्म सेवा हो। प्रेमको वृक्षमा सेवाको फल अनिवार्य रूपमा लाग्नुपर्छ। सत्सङ्ग ठिक भयो भने साधना जन्मिन्छ, साधना ठिक भयो भने सेवा जन्मिन्छ। किनभने यो मनुष्यले साधकबाट केही पाएन भने कसबाट पाउने? यदि म वास्तवमै साधना गर्छु र अरूलाई म केही दिन सकिनँ भने यो मनुष्यता बडो दीनहीन हुन्छ, दरिद्र हुनेछ मनुष्य। त्यसकारणले त भगवान बुद्धको जीवनमा आउँछ कि उहाँ 20 घन्टा 22 घन्टा हिँडेर सेवा पुर्याउनुहुन्थ्यो। हामीले देखेको भगवान बुद्धको चित्र गलत छ। कुनै बोधिवृक्ष मुनि बसिरहेका व्यक्ति नै होइनन् तिनी। त्यो त एक दिन बसे सो सकियो। जसले जीवनमा आफ्नो जीवनकालमा 7,500 आश्रमको उद्घाटन गर्यो त्यो व्यक्ति बसिरहेको कल्पना गर्न सक्नुहुन्छ? त्यो व्यक्ति त दौडेको थियो, ऊभित्रको तत्त्व मात्रै बसेको थियो। न भगवान कृष्ण बस्नुभयो, न भगवान ईसा मसीह बस्नुभयो, न मीराबाई बसिन्, न भगवान बुद्ध बस्नुभयो। किनभने सत्सङ्गको छटपटीले साधना जन्मिन्छ, साधनाको छटपटीले सेवा जन्मिन्छ। यो अनिवार्य रूपमा फल्नुपर्छ। यो त वृक्षमा पहिले हाँगा आउँछन् नि ससाना, अनि पात पलाउँछ, त्यसपछि बिस्तारै फुल बन्न सक्छ अनि फल बन्न सक्छ।
बन्नुपर्छ। ठिक त्यस्तै हो यो जीवनको प्रक्रिया। सत्सङ्ग साधना बन्नुपर्छ, साधना अनिवार्य रूपमा सेवा बन्नुपर्छ। र सेवा आज नै प्रारम्भ गर्ने, आफूसँग जे छ त्यो दिन थालिहाल्ने हो, अरूलाई सुख पुर्याउन थाल्ने। किनभने साधकले आफ्नो सुखको चिन्तै गर्दैन। जसले आफ्नो सुखको चिन्ता गर्नेछ उसलाई दुःख मात्रै दिइनेछ। यो जीवनको नियम हो। यदि दुःख पाइराख्नु भएको छ भने आफ्नो सुखको मात्रै चिन्ता गर्नु भएको छ भन्ने बुझे हुन्छ। यो त लोभी व्यक्तिको संसार हो, दुःखको संसार लोभको संसार हो, अरू केही पनि होइन। जहाँ लोभ छ त्यहाँ दुःख छ, जहाँ सेवा छ त्यहाँ त सुख र शान्ति फलित हुन थाल्छ। अरूलाई सुख पुर्याउनु छ भने कसरी सुख पुर्याउन सक्छु त्यही सुरु गरौँ। समय प्रयोग गर्न सक्छु कि, मसँग भएका स्रोत साधन प्रयोग गर्न सक्छु कि, धन प्रयोग गर्न सक्छु कि, मेरो मिठो बोली प्रयोग गर्न सक्छु कि, मेरो सिप प्रयोग गर्न सक्छु कि, मैले ध्यान जानेको छु कि, मैले कुनै काम जानेको छु कि, के गरेर हुन्छ, कसलाई के चाहिन्छ, म त्यही सेवा प्रदान गर्न थालिहाल्छु। र सेवा गर्ने व्यक्तिहरूको समूह जन्मियो भने त्यस दिन लुटेरा भ्रष्टाचारीहरूको समूह सकिनेछ। यदि भ्रष्टाचारलाई निवारण गर्नु छ भने ध्यान गर्न थाल्नुहोस्, यसको अरू कुनै विकल्प छैन। बाहिरबाट जतिसुकै भ्रष्टाचार विरोधी गफ गरे पनि, कानुनै बनाए पनि व्यक्ति भित्रबाट भ्रष्टाचारी भइरहन्छ, सानोतिनो भ्रष्टाचार गरि नै रहन्छ। र कानुनको डरले भ्रष्टाचार नगर्ने व्यक्ति कुनै गतिलो व्यक्ति होइन। पाए पनि भ्रष्टाचार नगर्ने व्यक्ति मात्रै गतिलो व्यक्ति हो। पाए पनि हिंसा नगर्ने, पाए पनि नचोर्ने व्यक्ति मात्रै गतिलो व्यक्ति हो। कानुनको डरले नचोर्ने व्यक्ति त लुकेको ठग हो, लुकेको चोर हो। पुरै अवस्था छ, व्यवस्था पुरै छ कि म ठग्न सकौँ, चोर्न सकौँ, हत्या हिंसा गर्न सकौँ, र पनि म गर्दिनँ। हो, यो चाहिँ अत्यन्तै गरिमावान अवस्था हो। भगवान बुद्धले चोरी गरेको, ठगेको, छल गरेको, हत्या गरेको, हिंसा गरेको कल्पना गर्न सक्नुहुन्छ? यिनलाई के कानुन बनाउनु पर्छ? कानुन त त्यति नै कडा हुन्छ जति चेतना न्यून हुन्छ। न्यून चेतना कडा कानुन, उत्कृष्ट चेतना न्यून कानुन। आफै व्यक्ति आफैभित्र कानुन छ, आफ्नो अनुशासनको कारणले ऊ सामाजिक हुन्छ, अरूलाई मद्दत गर्न सक्ने हुन्छ। भगवान बुद्धले कसैको प्राण हरण गर्नुहुन्छ यो कल्पनै गर्न सकिँदैन। जीवन दान दिनुहुन्छ आफू मरेर पनि। यसको प्रत्याभूति गर्न सकिन्छ, यसको आश्वासन दिन सकिन्छ। किन? प्रक्रिया त्यही हो, सत्सङ्ग, साधना, सेवा, यी तीनवटा कुरालाई जीवनमा ल्याउँ। रात दिन त्यसैको प्रयास गरौँ, रात दिन। कसरी हुन्छ? म निरन्तर यही प्रयास गरिरहेको। सत्सङ्ग, सत्सङ्ग यानि ज्ञानयोग, साधना यानि भक्तियोग या ध्यानयोग, र ध्यानयोग भने पनि हुन्छ। सेवा यानि कर्मयोग। योग त योगै हो, बाटो त यही नै हो। बाटो त मूल बाटो कर्म ज्ञान भक्तिको बाटो भन्दा अर्को बाटो छैन। बाटो त यही हो, तर यो बाटोलाई सान्दर्भिक र व्यवहारिक बनाउनुपर्छ, आफ्नो अनुकूल बनाउने, आफ्नो अनुकूल बनाउने। त हरेक कुरा परिवर्तन। तपाईँको मोटरमा बसेर कुन गीत सुन्नुहुन्छ तपाईँको खोपडी पुरै थाहा हुन्छ त्यसबाट। एकैछिन एक मिनट बस्यो भने कोही व्यक्तिसँग त्यो व्यक्तिको पुरै आद्योपान्त थाहा हुन्छ, जन्म जन्मको कहानी थाहा भइहाल्छ। यो व्यक्ति कस्तो होला, के गर्दो होला, यो व्यक्तिभित्र के चलिरह होला, कस्तो बाजा बजिरहेको होला, सबै कुरो थाहा हुन्छ एकैछिनमा। घरमा के गर्छ, कसरी बोल्छ, अरूलाई हेर्दा कसरी हेर्छ, अरूलाई प्राथमिकता दिन्छ कि आफूलाई प्राथमिकतामा राख्छ र अरूलाई जम्मै आफ्नोभन्दा पछाडि राख्न खोज्छ। सबै कुरा जीवनको हरेक कृत्यले मेरो कहानी भनिरहेको हुन्छ। यो पुरै जीवन खुला बायोडाटा हो, यो अलग बनाउनै पर्दैन। त्यही भएर म भिजिटिङ कार्ड अलग छाप्नै छोडेँ कि जीवन नै भिजिटिङ कार्ड हो। यो भिजिटिङ कार्ड अलग खास आवश्यक लागेन, जीवन नै भिजिटिङ कार्ड हो। के सोच्छु, के गर्छु, के भाव छ, कस्तो व्यक्तिको सङ्गत गर्छु, के सुन्छु, के पढ्छु, के देख्छु, के विश्लेषण गर्छु, जम्मै यसले मेरो जीवनलाई बोलिरहेको हुन्छ, अभिव्यक्त गरिरहेको हुन्छ।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।